हेलो हेलो सबैजनालाई स्टडी विथ रक्षामा चाहिँ welcome छ। आज चाहिँ म कन्जेनाइटल मालफर्मेसनको चाहिँ पार्ट 2 भिडियो लिएर चाहिँ आइसकेको छु। आज चाहिँ हामी कन्जेनाइटल एनोमली अफ हाइमिन पढ्छौँ, जसमा चाहिँ इन्पर्फोरेटेड हाइमिन र सेप्टेड हाइमिन भनेर छ। सुरुमा चाहिँ इन्पर्फोरेटेड हाइमिनको चाहिँ हेर्नेछौँ। अब सुरुमा चाहिँ फिगर देखाउँछु, जसमा चाहिँ अब नर्मल हाइमिन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि देखाउन खोजेको छ। सुरुमा क्लिटोरिस हुन्छ, युरेथ्रल ओपनिङ हुन्छ, इनर ल्याबियाहरू हुने भयो, भजाइनल ओपनिङ र हाइमिन हुन्छ हैन। यहाँ हजुरले देख्न सक्नुहुन्छ हाइमिनको पोजिसन। त्यस्तै गरी अर्को यसमा अब इन्पर्फोरेटेड हाइमिनमा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि भजाइनल ओपनिङ चाहिँ भिजिबलै हुँदैन क्या, जुन चाहिँ अब हाइमिनमै कन्भर्ट भएर चाहिँ राम्रोसँग चाहिँ भजाइनल ओपनिङ नदेखिएको हुनसक्छ। अर्को हामीले पढ्ने भनेको सेप्टेड हाइमिन भनेर छ, जसमा चाहिँ अब हाइमिन चाहिँ सेप्टेड भएर बसेको हुन्छ, भजाइनल ओपनिङ चाहिँ भिजिबल बिहाइन्ड the hymen टिस्युमा भन्दा बिहाइन्डमा चाहिँ भिजिबल हुनुहुन्छ भजाइनल ओपनिङ। यो भनिएको हामी दुईटाको बारेमा चाहिँ पर्फोरेटेड हाइमिन र सेप्टेड हाइमिन चाहिँ यो भिडियोमा चाहिँ इन डिटेलमा चाहिँ डिस्कस गर्नेछौँ है त। अब सुरुमा इन्पर्फोरेटेड हाइमिन भनेर छ हैन। पर्फोरेटेड हाइमिन भनेको चाहिँ कमन कन्जेनाइटल एनोमालिज हो, जसमा चाहिँ failure of disintegration of the central cell of Mullerian eminence that project into the urogenital sinuses भनेको छ। अब त ड्युरिङ the development नै त्यहाँ मुलरियन डगमा चाहिँ प्रब्लम भएर चाहिँ यसमा चाहिँ अब डिसइन्टिग्रेसन हुने कन्डिसन भयो। अनि this may first present with the obstruction of menstrual blood flow after the puberty. अब प्युबर्टी पछि चाहिँ अब मेन्सुरल फ्लोमा चाहिँ अब त्यहाँ राम्रोसँग फ्लो नै भएन अथवा अब भजाइनल ओपनिङ नै नभएपछि त अब त्यो फ्लो हुने कुरा नै भएन नि, त्यति बेला चाहिँ मात्रै थाहा हुन सक्ने भयो प्युबर्टीको बेलामा चाहिँ। अनि अर्को यसको अझै इन्ट्रोडक्सनको कुरा गर्नु पर्दाखेरि menstrual blood collect behind the hymen, जसलाई चाहिँ हामी क्लिप्टोमेनोरिया भन्छौँ। मेन्सुरेसन त भइरहेको छ तर बिहाइन्ड the hymen नै कलेक्ट भएर बसिरहेको कन्डिसन भयो। अनि अर्को भनेको accumulate blood distends the vagina. अब अर्को भनेको हेमाटोक्लोप्स भनेर हुन्छ, अब ब्लडै डिस्टेन्स भएर बस्न सक्ने भयो भजाइनामा। अनि त्यसै गरी युटेराइन क्याभिटीमा चाहिँ फुल भएर बस्ने भयो हेमाटोमेट्राले गर्दा। अब त्यहीँ ब्लड चाहिँ बाहिर जान नपाएपछि त्यहाँनिर चाहिँ अब्स्ट्रक्सन गराउन सक्ने भयो। अनि इनलेट एन्ड नेग्लेक्टेड केसेस, अब नेग्लेक्ट गरिरह्यो भने चाहिँ tube may get distended after the fimbrial end became close by the adhesion. अनि यसले गर्दा हेमाटोसेफेलिक्सहरू पनि गराउन सक्ने भयो, ट्युबलाई पनि ड्यामेज गर्न सक्ने भयो, फ्यालोपियन ट्युबलाई। अब मोस्टली गरी के कारणले हुन्छ त भन्दाखेरि बोथ कन्डिसन are congenital. अब by birth during the development नै मदरको वुम्बमा हुँदाखेरि नै हुन सक्ने भयो। अनि resulting from the incomplete or the abnormal development of the urogenital sinuses during fetal development. Urogenital साइनसमै नै अब मुलेरियन डक्ट डिस्ट्रिब्युट भइसकेपछि त्यति बेला नै अब राम्रोसँग चाहिँ डेभलप हुन नपाएको कन्डिसनमा चाहिँ यो चाहिँ देखिन सकिने भयो इन्पर्फोरेटेड हाइमिन। यो चाहिँ अब failure of the canalization or the decanalization or degeneration of the central hymen सेलहरू चाहिँ राम्रोसँग डिजेनेरेसन हुन नसकेको कन्डिसनमा चाहिँ पर्फोरेटेड हाइमिन हुन सक्ने भयो। अब यसको प्याथोफिजियोलोजीमा चाहिँ के हुन्छ त भन्दाखेरि मेन्सुरल फ्लो ब्लक हुन्छ, अनिखेरि एन्ड भजाइनल सेक्रेसन पनि ब्लक हुने भयो, जसले गर्दा अब त्यहाँ ब्लड अर म्युकस चाहिँ एकुमुलेट भएर बस्छ। अनिखेरि म्युकसलाई अब हाइड्रोकोपस पनि भन्ने भयो, मेन्सुरल ब्लडलाई हेमाटोकोपस पनि भन्ने भयो। अनि ब्लड इन युटेरस भएपछि हेमाटोमेट्रा भन्नु चाहिँ अब त्यो बाहिर जान नपाइसकेपछि होइन त्यही युटेरसमा चाहिँ जम्मा भएर बस्ने भयो, जसले गर्दा युरिनरी रिटेन्सन, इन्फेक्सन अनि रेनल ड्यामेज जस्तो कुराहरू चाहिँ देखाउन सक्छ due to the presence of bladder or urethra. त्यसै गरी अब क्लिनिकल फिचर भनेको चाहिँ के देखाउन सकिन्छ त भन्दा गर्ल एज अबाउट 14 to 16 मा चाहिँ प्रेजेन्ट हुने गर्छ। अनि जसमा चाहिँ अब पेरियोडिक लोवर एब्डोमिनल पेनहरू हुने, प्राइमरी अमेनोरियाहरू हुन सक्ने। अमेनोरिया भनेको हामीले अगाडि पनि भिडियोमा हेरेको थियौँ, जसमा चाहिँ absence or cessation of menstrual blood flow होइन, रिप्रोडक्टिभ एजमै पनि नहुन सक्ने भयो। अनि त्यस्तै गरी अर्को भने युरिनरी फ्रिक्वेन्सीहरू हुने होइन, त्यस्तै डिसयुरियाहरू, युरिन गर्नको लागि एकदमै पेनफुल हुने, रिटेन्सन, युरिन रिटेन्सन भएर बस्ने, अनि अर्को सुपरप्युबिक रिजन चाहिँ स्वेलिङ हुने भयो।
अनि त्यस्तै गरी क्लिनिकल फिचरको कन्टिन्यू नै गर्नु पर्दाखेरि अन भजाइनल इक्जामिनेसन गर्दा चाहिँ बल्जिङ ब्रुसेस मेम्ब्रेनहरू देखिन सक्ने भयो। अनि त्यसै गरी which may be transverse vaginal septum closest to the inner aspect of the hymen are detected। यसबाट चाहिँ अब भजाइनल इक्जामिनेसन गर्दाखेरि यस्तो खालको सेप्टमहरू चाहिँ देखिन सकिने भयो। अब यसलाई डायग्नोसिस कसरी गर्ने त भन्दाखेरि हिस्ट्री टेकिङ, फिजिकल इक्जामिनेसन गर्ने, अब कुनै पनि अरू फ्यामिली मेम्बरलाई छ कि छैन त्यसको बारेमा पनि थाहा पाउन सक्ने भयो। त्यसै गरी फिजिकल इक्जामिनेसन गर्दा क्लिनिकल इक्जामिनेसन गरेर राम्रोसँग इन्सपेक्सन गर्ने एक्सटर्नल जेनिटल एरियालाई। अनि त्यसपछिबाट अब इन्पर्फोरेटेड हाइमिनमा चाहिँ अब बल्जिङ ब्लुइस मेम्ब्रेनहरू चाहिँ छ कि छैन त्यो भेस्टिबलमा भनेर राम्रोसँग हेर्ने। अनि त्यसै गरी अर्को भनेको सेप्टेड हाइमिन पनि हल्का चाहिँ राखेको छु डायग्नोस कसरी गर्ने भनेर, जसमा चाहिँ visible band of the tissue across the vaginal ओपनिङमा देखिन्छ। यसरी दुईवटा कुन चाहिँ सेप्टेड हाइमिन हो कि इन्पर्फोरेटेड हाइमिन भनेर चाहिँ यसरी डायग्नोस गर्न सकिने भयो। अनि त्यसै गरी अर्को इमेजिङ if needed होइन, पेल्भिक अल्ट्रासाउन्डहरू गर्ने, हेमाटोकोप्सिसहरू भएको छैन, युटेरसमा गएर ब्लड जम्मा भएको छ कि छैन, हेमाटोमेट्रा भनेर छ होइन। अनि त्यसै गरी अर्को भनेको एमआरआई डिटेल इभ्यालुएसन गर्नको लागि if complex anomaly suspect भएको कन्डिसनमा चाहिँ। त्यसै गरी अब ट्रिटमेन्ट गर्दाखेरि अब सर्जिकल हाइमेनोटोमी अथवा हाइमेक्टोमी गर्न सकिन्छ। अब हाइमेनलाई नै निकालेर फाल्नुपर्ने कन्डिसन हुनसक्छ। अब त्यहाँनिर अब सेक्रेसनै बाहिर निस्किन नपाएपछि त्यो हाइमेन भएर त काम त हुँदैन नि त, त्यसलाई अब बाहिर निकाल्न सकिने हुन्छ। अर्को भनेको क्युकिएट अर रेडियल इन्सिजन गरेर त्यसलाई टु ड्रेन एकुमुलेट ब्लडहरू ड्रेन गर्न सकिने भयो। अर्को भनेको suture the hymen edge to prevent readhesion। अब त्यसलाई त्यो ओपन गरेर चाहिँ अब त्यो हाइमेनलाई त्यहीँ राख्ने हो भने पनि राम्रोसँग चाहिँ सुचरिङ गरेर चाहिँ राख्नुपर्ने भयो। अनि त्यसै गरी इन्फेक्सन प्रिभेन्सन गर्नको लागि अब एन्टिबायोटिकहरू दिन सकिने भयो। अब यो चाहिँ इन्पर्फोरेटेड हाइमिनको चाहिँ यति रहेको थियो भने अब सेप्टेड हाइमिनको चाहिँ हामी डिस्कस गर्नेछौँ। अब यहाँनिर अघि नै पनि हामीले यही फिगर हेरेको थियौँ, जसमा चाहिँ अब इन्पर्फोरेटेड भनेको त भजाइनल ओपनिङ नै भिजिबल नहुने भयो भनेदेखि अर्को सेप्टेड हाइमिन भनेको चाहिँ यहाँनिर अब के हुन्छ, बियोन्ड the hymen tissue चाहिँ अब भजाइनल ओपनिङ चाहिँ प्रेजेन्ट भएको हुनसक्छ होइन। त्यो चाहिँ सेप्टेड हाइमिन भयो। यसको इन डिटेल कुरा गर्नुपर्दा सुरुमा टाइप्स नै हेरौँ। सेप्टेड हाइमिन भनेर छ। So longitudinal septums dividing the opening into two। अब दुई दुईवटा पार्टमा चाहिँ हाइमिन चाहिँ डिभाइड भएको हुन्छ। अनि जुन चाहिँ बियोन्ड the opening चाहिँ दुइटामा भएको हुन्छ भजाइनल ओपनिङ चाहिँ, अनि यो हाइमिनको पछाडि चाहिँ फाइन्ड भएको हुनसक्छ। अनि फेरि क्रिब्रिफर्म हाइमिन भनेर चाहिँ has a number of small opening giving the membranes a sleeve like एपियरेन्सहरू चाहिँ दिइरहेको हुन्छ। र अर्को भनेको इन्पर्फोरेट अगाडि हामीले पनि डिस्कस गरिसक्यौँ। The membrane completely close the vaginal orifice resulting in the collection of the menstrual blood and distension of the, अघि नै पनि पढिसक्यौँ, जसले गर्दाखेरि प्रेग्नेन्सीलाई स्टिमुलेट गरिरहेको हुन्छ। अब सेप्टेड हाइमिनको भनेको चाहिँ के हो त भनेर हेर्नु पर्दाखेरि hymenal anomaly where a band of extra hymenal tissue creates two small vaginal opening। अब त्यो एक्स्ट्रा हाइमियल टिस्युहरूले चाहिँ अब भजाइनल ओपनिङ चाहिँ स्मल स्मल दुईटामा बनाउनु भयो, एउटा हुनुपर्ने ठाउँमा दुईवटा हुनुभयो, दुईवटा हुने भयो, जसले गर्दाखेरि incomplete degeneration of central portion of the hymen membrane चाहिँ राम्रोसँग डेभलप हुन पाउँदैन। अनि यो चाहिँ इन्पर्फोरेटेड हाइमिन भन्दा चाहिँ लेस कमन नै प्रेजेन्ट भइरहेको हुन्छ वुमेनहरूमा। अनि फेरि अफन डिस्कभर इन एडोलेसेन्स अथवा अर्ली एडल्टहुडमा चाहिँ देखा पर्छ। अनि यसको इटियोलोजी चाहिँ के कारणले हुन्छ भन्दाखेरि अब यो चाहिँ बाई बर्थ कन्जेनाइटल नै हुने भयो, incomplete or abnormal development of urogenital sinus during fetal डेभलपमेन्टमै। अब युरोजेनाइटल साइनसमा नै अब राम्रोसँग डेभलपमेन्ट भएन भने त्यति बेला चाहिँ यो देखा पर्ने भयो इन भिट्रो लाइफमा नै होइन। त्यसै गरी अब septate hymen is due to the incomplete resorption of the central vaginal plate during the embryogenesis। इम्ब्रायोजेनेसिसको बेलामा चाहिँ अब सेन्ट्रल भजाइनल प्लेट चाहिँ राम्रोसँग बन्न पाएन भने त्यो कन्डिसनमा पनि सेप्टेड हाइमिनहरू चाहिँ देखिन सकिने भयो। उसको प्याथोफिजियोलोजी कसरी हुन्छ त भन्दाखेरि causes partial obstruction of the vaginal opening होइन, अनि जसले गर्दाखेरि ट्याम्पोनहरू लाउँदा सेक्सुअल एक्टिभिटी अथवा मेन्स्ट्रुअल फ्लोमा चाहिँ अब्स्ट्रक्ट भइसकेपछि less likely to cause significant obstruction compare to the imperforated hymen। अब ओपनिङ भइसकेपछि त्यहाँबाट फ्लुइड तहरू गइरहेको हुनसक्छ, त्यसले गर्दा कुनै प्रब्लम चाहिँ गराउँदैन।
इम्पर्फोरेटेड हाइमिन जस्तो, जुन चाहिँ अब भित्रै रिटेन्सन भएर बसेको हुन्छ नि, तर यसले सिग्निफिकेन्ट अब्स्ट्रक्सन चाहिँ गराइरहेको हुन्छ वुमेनहरूलाई। अब सेक्सुअल एक्टिभिटीहरूमा कुन चाहिँ भजाइनल ओपनिङ हो भनेर त्यसमा कन्फ्युजन हुने, मेन्सुरल फ्लोमा अनि ट्याम्पोनहरू लगाउँदा नि इन्टरफियर चाहिँ गरिरहेको हुन सक्ने भयो। अब यो साइन एन्ड सिम्टम्सको कुरा गर्नुपर्दा मोस्ट अफ the time त असिम्टोमेटिक नै हुन्छ, थाहा नै भइरहेको हुँदैन। अनिखेरि अब ट्याम्पोनहरू इन्सर्सन गर्दा अनिखेरि इन्टरकोर्स गर्दाखेरि चाहिँ डिफिकल्टी चाहिँ हुन सक्ने भयो। अनि त्यसपछि मेन्सुरल डिफिकल्टीमा अब अब्स्ट्रक्सनहरू हुने, ड्युअल स्ट्रिमहरू चाहिँ हुन सक्ने भयो। अनि अर्को भनेको चाहिँ अब यो वुमेन, यस्तो वुमेनहरू चाहिँ ढिला मेनार्की नै हुनसक्छ। मोस्टली हुनु भनेको 12-13 वर्ष भन्छ भने उनीहरू चाहिँ अलिक ढिला हुन सक्ने भयो। यसलाई कसरी डायग्नोसिस गर्ने भन्दाखेरि हिस्ट्री टेकिङ गर्ने होइन, कुनै फ्यामिली मेम्बरमा अरूमा पनि यस्तो प्रब्लम छ कि छैन भनेर सोध्न सकिने भयो। फिजिकल इक्जामिनेसन गर्दा क्लिनिकल इक्जामिनेसन गरेर एक्सटर्नल जेनिटल एरियाहरूलाई चाहिँ राम्रोसँग हेर्ने भयो। अनि फेरि अघि नै यहाँ भनेको थियो ए कसरी छुट्याउने त इनपर्फोरेटेड हाइमिनमा चाहिँ बल्जिङ हुन्छ, ब्लु मेम्ब्रेनहरू चाहिँ देखिन्छ भेस्टिबुलमा भने सेप्टेड हाइमिनमा visible band of tissue across the vaginal opening, अब दुईवटा ओपनिङमा चाहिँ भिजिबल ब्यान्डहरू चाहिँ देखिन सक्ने भयो। अनि पेल्भिक अल्ट्रासाउन्डहरू गर्ने, जसमा चाहिँ हेमाटोकोप्सिसहरू छ अथवा हेमाटोमेट्रियाहरू छ भने हेर्न सक्ने भयो। अर्को भनेको एमआरआईहरू गर्न सकिन्छ डिटेल एनोमली सस्पेक्ट भएको कन्डिसनमा। त्यसै गरी अब यसको ट्रिटमेन्टको कुरा गर्नुपर्दा simple surgical excisions of the सेप्टमहरू गर्न सकिन्छ अथवा लोकल अथवा जेनरल एनेस्थेसियाको थ्रु। अब त्यसलाई अब एउटालाई बन्द गर्ने हो कि अब त्यही अनुसार हेरेर अब कुन चाहिँ कन्डिसन छ त्यही अनुसार हेरेर चाहिँ गर्न सक्ने भयो। अनि minimal complication perform on the out patient बेसिसमा पनि गरिरहेको हुनसक्छ यो चाहिँ। अब नर्सिङ म्यानेजमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि प्रि अपरेटिभ, अब यो त अपरेटिभ प्रोसिडरै भयो नि त। यसमा चाहिँ अब इमोसनल सपोर्टहरू प्रोभाइड गर्ने त्यो एडोलेसेन्सलाई, अनि फेरि प्रोसिडरको बारेमा चाहिँ एज अनुसार चाहिँ उसलाई बुझ्ने गरी उसको हिसाबमा चाहिँ एक्सप्लेन गर्ने। अनि त्यसै गरी युरिनरी रिटेन्सन छ कि छैन, पेन छ कि छैन, इन्फेक्सनहरू भएको छ कि छैन राम्रोसँग मोनिटर गर्ने। अनि इमेजिङ एन्ड डायग्नोस्टिक प्रोसिड्युरहरू गर्दैछ भने त्यसमा पनि नर्सेसले चाहिँ एसिस्ट गर्नुपर्ने भयो। यो प्रि अपरेटिभ भएन सेप्टेड हाइमिनमा चाहिँ। अब त्यसै गरी अर्को भनेको पोस्ट अपरेटिभमा चाहिँ भाइटल साइनहरू हेर्ने होइन, त्यसै गरी ब्लिडिङहरू अनि पेनहरू हेर्ने, अनि हेल्थ हाइजिनहरू दिने, पेरिनियल केयरहरूको बारेमा, वुन्ड केयरको बारेमा, अनि एनाल्जेसिक एन्टिबायोटिकहरू चाहिँ प्रोभाइड गर्न सकिने भयो। अनि त्यसै गरी नर्मल मेन्सुरल एक्सपेक्टेसनहरू चाहिँ को बारेमा पनि राम्रोसँग भन्ने, अनि फलोअप केयर अनि साइकोलोजिकल सपोर्टहरू चाहिँ प्रोभाइड गर्ने। अनि त्यस्तै गरी अर्को भनेको एजुकेसनहरू चाहिँ दिने, नर्मल जेनाइटल एनाटोमी कस्तो हुन्छ, यसको फङ्सन के हो भन्ने बारेमा चाहिँ राम्रोसँग दिन सकिने भयो। अन्त्यमा चाहिँ आजलाई चाहिँ यति नै छ। Thank you, bye bye. आज चाहिँ हामीले congenital anomaly of the hymen पढ्यौँ, जसमा चाहिँ इम्पर्फोरेटेड हाइमिन, जसबाट चाहिँ भजाइनल ओपनिङ नै हुँदैन। अर्को भनेको सेप्टेड हाइमिन, जसमा चाहिँ भजाइनल ओपनिङ दुईवटा हुन्छ। यति चाहिँ हामीले बुझ्नु पर्यो। ल bye bye, keep watching and keep loving. Thank you.